स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय दिनु।
मेरो नाम केशव गौतम, मण्डनदेउको नगरपालिका वडा नम्बर 6।
तपाईँ मृतकको चाहिँ को पर्नुहुन्छ?
म मृतकको अब गाउँकै अब मेरो दिदी हुनुहुन्छ।
यो घटनाको बारेमा थोरै भनिदिनुहोस् न। आज हामी यहाँ जुलुसमा पनि छौँ होइन, महिला दिदीबहिनीहरू अलिकति कडा रूपले चाहिँ नि ओर्लिनु भएको छ होइन। यति बेला हामी ठ्याक्क जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक धुलीखेलमा रहेका छौँ होइन। सो तपाईँले जानेसम्म कसरी भयो छोटकरीमा सर?
अब यो मर्डर केसै हो होइन, यो मारेकै हो एक हिसाबले होइन। अब यो पुष्टि नै भइसक्यो होइन। अब यो चाहिँ अब प्रशासनले अब भित्रबाट हल्का अब लुज अब अलिकति नर्मल्ली रूपले लिएको हुनाले गर्दा अब यो अब महिला दिदीबहिनीहरू अब यसलाई नर्मल्ली रूपले अलि थोरै अब सजाय के गर्छ भन्ने रूपले अब गर्दाखेरि अहिले आक्रोशमा आउनु भएको हो होइन। त्यो स्वाभाविकै कुरा आउनु नै पर्छ होइन। अब यो डेथ केस हो, मारेकै हो, 100% पुष्टि भइसकेको छ कि।
हजुर, जस्तो प्रमाण त पत्ता लगाउन बाँकी नै छ होइन, तर परिवार सबैजना मिलेर चाहिँ हत्या भयो, हत्या गर्यो भन्ने सबैजनाको त्यही एउटा कुरा छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, खास कुरा के होला?
मैले भन्ने पनि त्यही हो, अब फ्यामिलीको सबजना मिलेरै मारेको हो यो 100% होइन। अब एक्लैले त यो मार्नै सक्दैन, यो हुनै सक्दैन होइन। अब एक्लैले कसरी मार्न सक्छ, अब सोच्न पनि सकिँदैन क्या। झुन्डाएर कसैले त मार्न सक्दैन नि, एक्लैले झुन्डाएर कहाँ मार्न सक्छ, सक्दैन नि। एउटा अब कुखुरा काट्नलाई त मान्छे कन्ट्रोल गर्न सक्दैन होइन, मान्छे मार्नलाई त अब कहाँ एक्लैले सक्छ। सबैको प्लानिङमा अब त्यहाँ पुरै त्यो सिरियलमा अब क्राइम गर्छ नि, पुरै त्यो हेरेर पुरै प्लानिङ गरेर अनि त्यहाँबाट डेट सुद्धा फिक्स गरेर मारे हुनुपर्छ क्या, यो चाहिँ पुरै प्लानिङमा।
पुरै प्लानिङ। हजुर, जस्तो हत्या हुनुभन्दा अगाडि होइन उहाँहरूको अब तपाईँको त नजिकै घर भन्नुभयो होइन, वातावरण कस्तो देख्नु भएको थियो? झाइ झगडा अलि समय अगाडि भएको थियो कि यसो कहिलेकाहीँ विचार गर्दा कस्तो थियो?
अब त्यस्तो हेर्दाखेरि खासै त्यस्तो मैले झै झगडा अब बाहिरबाट हेर्दा बाहिरी रूपले चाहिँ मैले त्यस्तो खासै केही देखेको थिइनँ होइन। अब दुईजना अब हस्बेन्ड वाइफको रिलेसन चाहिँ अब बाहिरबाट हेर्दाखेरि अब एकदम मिलेको होइन। अब जहाँ जाँदा पनि अब सँगै जाने, जे खाँदा पनि सँगै खाने होइन, केही कुरा पनि नछुटाउने होइन, सबै कुरा सेयर गर्ने खालको देखिन्थ्यो बाहिर।
जस्तो मृतकको चाहिँ जेठाजु जो हुनुहुन्छ होइन, उहाँबाट चाहिँ नि अलिकति धम्की पनि आयो भन्ने कुरा धेरैले बताइसक्नुभयो। खास धम्की चाहिँ कस्तो खालको आउँथ्यो?
उहाँ अब अलिकति उहाँको हिसाबले आफूले आफूलाई अलिकति अब अलिकति ठुलै खालको मान्छे हुँ भन्ने कुरा देखाउनु भएको रहेछ होइन। हुनु त रहेछ उहाँको अब अलिकति बोलाइ स्टाइलले अलिकति हेर्दाखेरि अलिकति पैसा सैसा कमाएको भएर गर्दाखेरि त्यस्तो अलिकति भन्नुभयो होला, हेड टु हेड आउनु भनेर भन्ने कुरा गर्नुभएको छ होइन। उहाँलाई पनि हाम्रो च्यालेन्जै छ होइन, हेड टु हेड आउनुहोस्, कसरी आउनुहुन्छ आउनुहोस्, तपाईँलाई जेमा हुन त्यहीमा अब हामीले कम्पिटिसन गर्छौँ भनेर भन्ने कुरा गरे हामीले पनि।
हिजो उता टिचिङ हस्पिटलमा चाहिँ नि अलिकति पोस्टमार्टम पनि भयो होइन, दुई पटक भयो भन्ने कुरा आएको थियो, के हो यो?
होइन, दुई पटक भएको होइन, एक पटकै भएको हो।
एक पटकै भयो, कस्तो के भयो नतिजा?
सुरु फर्स्ट टाइम अब पोस्टमार्टमको रिपोर्टमा अब त्यही झुन्डाएर 1देखि 1.5 घन्टा 2 घन्टासम्म झुन्डाएर मारेको भन्ने रिपोर्ट आयो।
त्यो निस्क्यो। हजुर, त्यसपछि अब आज हामी यता ठ्याक्क कार्यालयमा छौँ होइन, चौकीमा रहेका छौँ। यहाँबाट चाहिँ कस्तो पहल भइरह?
अब यहाँबाट अब सुनेअनुसार भनेअनुसार त अब पहल भइरहेको रहेछ, गरिरहनु भएको रहेछ प्रशासन कार्यालयबाट नि होइन। अब त्योभन्दा बढी पनि अलिकति आक्रोशित भएर अलिकति लाग्नु पऱ्यो भन्ने कुरा हो होइन। अब यसलाई नर्मली रूपले त लिनै भएन होइन, अन्तर्राष्ट्रिय केस भइसक्यो होइन। अब त्यही भएर अब यहाँ महिला दिदीबहिनीहरू नै आउनु भएको छ होइन, यसकै लागि हो होइन। प्रशासनले नै यो खर्रो रूपमा लिएर होइन अब जो दोषी हो त्यसलाई अब कारवाही गर्नुपर्छ, छिटोभन्दा छिटो, यसलाई पेन्डिङमा राख्न मिलेन भन्ने कुरा हो।
हजुर, पक्कै पनि दोषीलाई त कडाभन्दा कडा सजाय त मिल्नै पर्छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, आज यसरी धेरै महिलाहरू ओर्लिरहनु भएको छ होइन, यो सबै भएपछि प्लस यहाँको प्रशासकलाई चाहिँ नि के छ, दबाब मिल्छ होला अब?
मिल्छ दबाब, अब दबाब दिनैकै लागि पनि आएको हो होइन। उहाँले बुझ्नु पनि पर्छ होइन। अब आज यसरी आए पछाडि भोलि आउँदैन भन्ने कुरा उहाँले सोच्नै पर्दैन त्यो होइन। हाम्रो जहिले पनि यस्तै हुन्छ होइन। अब कारवाही उहाँले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ उहाँको कुरा हो, कहाँ लानुपर्छ के गर्नुपर्छ उहाँको कुरा हो। तर भित्र अब हामीलाई जे होस् थाहा हुनु पर्यो भन्ने कुरा हो। प्रशासनले कस्तो काम गर्दैछ, अहिले के गर्दैछ, के भइरहेछ भित्र, अब क्राइम गर्ने मान्छेले कस्तो रिपोर्ट दिइरहेछ होइन, जोगिनी कुरा गरिरहेछ कि अर्को कुरा गरिरहेछ कि, त्यो कुरा सब खुलाएर हामीलाई भन्नुपर्छ।
हस्, धन्यवाद।
हस्।